पानी नखानुस् त तपाईँलाई सु पनि आउँदैन, राणाका छोरी भइने भने शेरबहादुरलाई गु पनि आउँदैन।
देश हामीले बनाउने हो, युवाहरूलाई नेपालमै रोक्ने हो, युवा देश रहने हो। हामीले पनि गाई जात्राबाट पाउने हो तपाईँको भनेदेखिलाई युवा नै देशमा हामीले कहाँबाट गाई जात्रा कहाँबाट खिच तपाईँको?
एयरपोर्टमा चाहिँ भैँसीको पछि पछि दौडिँदै हुनुहुन्थ्यो। मान्छेले भन्दै थियो क्या, भैँसी त चिन्यो, पछाडिको गधा चाहिँ को यो?
भिटामिन सीको खानी हो कागती र अमला, सेरेलाई मात्र के भन्नु उस्तै हुन् ऋषि धमला।
रियाल सिंहा निस्केर चुहिएको पनि थाहा नपाउने स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउने, भुटानी शरणार्थीबाट भित्रभित्रै मजाले कमाउने, पार्टी सभापति घाटमा पुग्दासम्म आफै बनिरहने, बस्न उठ्न पनि दुई तिनवटा स्याहारे भरौटे चाहिने, छोरालाई विदेशमा होटेल किनाउने, जनतालाई सधैँ कन्तबिजोग गराउने, यस्तो रियाले सिँगाने देउवालाई पनि सबै मिलेर बाँधौँ।
पहिले प्रचण्डले देउवालाई गोली ठोके, देउवाले प्रचण्डको टाउको मोल तोके। पहिले प्रचण्डले देउवाको गाडीमा गोली ठोके, देउवाले प्रचण्डको टाउको मोल तोके, केपी ओलीले दुइटैका विरुद्धमा खोक्नुसम्म खोके। अहिले आएर तिनटैले तिनटैलाई पालै पालो बोके।
के को जालो के को जालो माकुराको जालो, कुरा काट्ने भिनाजु त लाइन काट्ने सालो। कहिले आउँछन् गोरी त कहिले आउँछन् काली, बाले गुलाई गुलाब भने पनि झोले बजाउँछन् ताली। झलनाथ र माधव मध्ये को होला त ठिस, पहिला पो नेकपा एस अहिले त नेकपा इस। तराईको खडेरी काठमाडौँको जाम, घन्टाघरको सुई जस्तै लिन्ठिङ लिन्ठिङ बाबुराम। कोहीलाई मनपर्ने पानीपुरी कोहीलाई चटपटे, कोहीलाई मनपर्ने पानीपुरी कोहीलाई चटपटे, सत्ता बिना प्रचण्ड निकै छटपटे। यता न उता हातमा जुत्ता, नेता भन्दा इमान्दार बरु भुस्या कुत्ता।
प्रधानमन्त्रीज्यू हेर्नुहोस् है, यस्तो छ अवस्था, प्रधानमन्त्रीज्यू यस्तो छ अवस्था। त्यही बेला उताबाट भन्छ होइन पोहोर साल त वडाध्यक्षले यहाँनिर खानपानको व्यवस्था स्कुलको गरेका थिए भनेपछि ए हो राम्रो प्रधानमन्त्रीज्यू। एक्टिङ यो लेभलको चाहिँ एक्टिङको भेरिएसन भएको मान्छे भनेको कमल हसन मात्रै हो इन्डियामा, त्यो पनि नेपालमा त छैन।
अब यो प्रोग्राममा आउने भनिसकेपछि मलाई चाहिँ नाङ्गै आउँ जस्तो लागेको थियो क्या, तर म नाङ्गै आइनँ। नाङ्गै आएको भए पनि म चाहिँ प्रधानमन्त्री र गृहमन्त्री भन्दा चाहिँ कमै नाङ्गिन्थेँ क्या।
हाम्रा नेताहरूलाई तपाईहरूले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तर हाम्रा नेताजीहरूलाई म ज्यादै नै मान्छु। भारत र पाकिस्तानको युद्ध रोक्न सक्ने हाम्रा नेता, उत्तर कोरिया र अमेरिकालाई वार्ता गराउन सक्ने हाम्रा नेता, हमासले बन्दी बनाएको विपिनलाई 2 वर्ष हुँदा पनि हमासबाट छुट्याउन नसक्ने हाम्रा नेता, देशको ढुकुटी रित्तिँदा पनि पानी जहाज चढाएरै छोड्छु भन्ने हाम्रा नेता, पतञ्जलीको नाममा सयौं बिघा देशको जग्गा आफ्नै बाउको वीरता जस्तो गरी कमिसनको नाममा जग्गा दिने हाम्रो नेता, वैदेशिक रोजगारमा नेपालीलाई बेच्नलाई 30 वर्षमा 3-3वटा बच्चा जन्माइदिनुस् भन्ने हाम्रो नेता, रामदेवले डुबाएकोलाई वामदेवले बचाउँछ भन्ने हाम्रा नेता, पूर्व जानकारी हुँदाहुँदै रसुवामा ठुलो जनधनको क्षति पुर्याउन सफल हाम्रा नेता, मधेस प्रदेशलाई भारतमा विलय गराउनु पर्छ जय हिन्द भनेर बोल्ने पनि हाम्रा नेता। अनि यस्ता महान नेतालाई तपाईहरूले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, म त यस्ता महान नेतालाई मान्छु मान्छु, यिनको झोला बोकेर यिनको सती जान्छु जान्छु।
घरमा पुग्न साथै बत्ती जान्छ, खाना खान लाए बत्ती जान्छ, टोइलेट बस्दा बत्ती जान्छ। मलाई त यस्तो लाग्छ कि यो सालो केटो प्राधिकरण अगाडि नाइट क्लबको डिजेमा काम गर्थ्यो कि क्या हो, बत्ती त झिमिक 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 मात्रै गर्छ त।
मने रिस उठ्यो कि देश दुर्घटनामा जान्छ भन्ने गणतन्त्र मैले मात्र ल्याएको ठान्ने, पार्टीमा कसैलाई राम्रो नदेख्ने, आफ्नालाई मात्र ठाउँ ठाउँमा पुर्याउने, देशलाई खोक्रो बनाउने, 17,000मा 5,000 मैले मारेको भनेर जिम्मा लिने, 10 वर्षमा एसियाकै नमुना देश बनाउँछु भनेर अहिले देशलाई हरिकङ्गाल बनाउने, हन्तकालीको पनि महाहन्तकाली प्रचण्ड प्रजातिलाई पनि सबै मिलेर बाँधौँ।
त्यसो भए तपाईँ छ नि भ्रष्टाचारीले के गर्नुहुन्छ?
दैट लात्तै लात्तले हानिदिन्छु, लात्तै लात्तले हानिदिन्छु, लात्तै लात्तले हानिदिन्छु। हाम्रो ऋषि धमला छ नि, उहाँको त कुरै नगर्नुहोस्। उहाँलाई त म त के भन्छु, लात्तै लात्तले हानिदिन्छु। उहाँ पनि श्रमदान गरेर आउनुहोस्।
हामीले गाईजात्रा जताततै देखिराखेका हुन्छौँ, लास्टमा आएर यहाँ पनि हामीले गाईजात्रा गरेर त्यो गाईजात्रा पुरा गर्छौँ। यदि रिपोर्टर्स क्लबले गाईजात्राको यो कार्यक्रम आयोजना गरेन भने मानौ त्यो वर्ष गाईजात्रै हुँदैन जस्तो लाग्छ मलाई, होइन ऋषि दाइ?
ऋषि दाईको लागि एकचोटि ताली। म चाहिँ हाम्रो दिनेशजीहरू सुबोधजीहरू जस्तो फ्याट्टा फ्याट्टै क्यारिकेचर गर्न जान्ने व्यक्ति परिनँ। एउटा हास्यव्यङ्ग्य कविता लिएर आएको छु समसामयिक विषयमा, नेता महिमा। के को जालो के को जालो माकुराको जालो, के को जालो के को जालो माकुराको जालो, कुरा काट्ने भिनाजु त लाइन काट्ने सालो। कहिले आउँछन् गोरी त कहिले आउँछन् काली, कहिले आउँछन् गोरी त कहिले आउँछन् काली, बाले गुलाब बाले गुलाई गुलाब भने पनि झोले बजाउँछन् ताली। पानी नखानुस् त, पानी नखानुस् त तपाईँलाई सु पनि आउँदैन, पानी नखानुस् त तपाईँलाई सु पनि आउँदैन, राणाका छोरी भइने भने शेरबहादुरलाई गु पनि आउँदैन। भिटामिन सी खाने हो कागती र अमला, भिटामिन सीको खाने हो कागती र अमला, सेरेलाई मात्र के भन्नु उस्तै हुन् ऋषि धमला। झलनाथ र दाइको एकचोटि रिपिट गरेँ है त माथिबाट। पानी नखानुस् त तपाईँलाई सु पनि आउँदैन, राणाकी छोरी भएन भने शेरबहादुरलाई गु पनि आउँदैन। भिटामिन सीको खानी हो कागती र अमला, सेरेलाई मात्र के भन्नु उस्तै हुन् ऋषि धमला। झलनाथ र माधव मध्ये को होला त ठिस, झलनाथ र माधव मध्ये को होला त ठिस, पहिला पो नेकपा एस अहिले त नेकपा इस। तराईको खडेरी काठमाडौँको जाम, घन्टाघरको सुई जस्तै लिन्ठिङ लिन्ठिङ बाबुराम। कोहीलाई मनपर्ने पानीपुरी कोहीलाई चटपटे, कोहीलाई मनपर्ने पानीपुरी कोहीलाई चटपटे, सत्ता बिना प्रचण्ड निकै छटपटे। यता न उता हातमा जुत्ता, यता न उता हातमा जुत्ता, नेता भन्दा इमान्दार बरु भुस्या कुत्ता। तरकारीलाई चाहिने धनियाँ र जिरा, टाउके नेता नै हुन् देशका गुइए किरा। गाई जात्राको शुभकामना सहित मेरो छोटो कविता यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
छ नि आजको दिनमा हाम्रो रिपोर्टर्स क्लबमा हुनुहुन्छ हाम्रो प्रमुख पत्रकार ऋषि धमला, स्वागत छ यहाँलाई।
Thank you so much.
ल एउटा गीत गाइदिनुहोस्।
तपाईँ गाउनुहोस् गीत आज, तपाईँ गाउनुहोस्।
तपाईँ गाउनुहोस्। आज म धमला हो, तपाईँ होइन, तपाईँ गाउनुपर्छ।
आज गीत गाउने पालो तपाईँको हो।
तर तपाईँ गाउनुपर्छ।
आज गाई जात्रा हो, गीत तपाईँले गाउने हो।
गाई जात्रामा गीत गाउँदैनन्, गाई जात्रामा त हँसाउँछन्। ल हँसाइदिनुहोस् तपाईँ, पहिला तपाईँ हँसाइदिनुहोस्।
ल तपाईँ हँसाइदिनुहोस्, तपाईँ क्यारिकेचर गर्नुहोस् केपी शर्मा ओलीको।
मलाई आउँदैन, तपाईँको मात्र आउँछ, तपाईँ गर्नुहोस्।
ल गर्नुहोस्, ल क्यारिकेचर
मलाई केही पनि आउँदैन, तपाईँ गीत गाइदिनुहोस् न एउटा।
तपाईँ गाउनुहोस् न त गीत।
छ नि आजको दिनमा एउटा गीत त गाउनै पर्छ। यता रिपोर्टर्स क्लबमा आएर एउटा गीत त नगाई हुँदैन।
आज गीत गाउनु पालो तपाईँको।
तपाईँले गाउनुपर्छ गीत। होइन, यति भयो। Thank you.
सबै जनताका प्रिय, असाध्यै मायाको अब अपार खानी होइन, ठुलो नाके, संसारकै ठुलो नाक भनेर चिनिन्छ भने ऋषि धमलालाई चिनिन्छ। संसारकै के नाप्ने हो भने यति लामो नाक कसैको पनि छैन। नाक त यत्रो छ, अरू कत्रो होला होइन, भनेको मन कत्रो होला, जिउ कत्रो होला, हात कत्रो होला। अलिअलि डबल मिनिङ पनि बोल्न पर्छ भनेर हाम्रो हिमेश पन्तबाट सिकेको है मैले। हो भने अहिलेको युथहरूको त राजा हो नि यो मान्छे फेरि। ऊ अर्को आयो फेरि प्रभात, बाबा बाबा मुसुक्क हानी जिम यत्रो बन्यो नि, हास्य कलाकारमा चाइनिज हिरो प्रभात लामा भन्दै यो अब हाम्रो ऋषि धमलाको विषयमा धेरै बोल्नु भनेको उहाँको नाकले मलाई हान्नु जस्तै हो होइन। उहाँ असाध्यै जनप्रिय, कहिले पूर्व उहाँले हान्ने नै नाकले हो, कहिले पूर्व जानुहुन्छ कहिले पश्चिम जानुहुन्छ, सबै जनतालाई सेवा गर्नुहुन्छ, जनताको आवाज उठाइदिनुहुन्छ। ऋषि धमलाको लागि एकताल जोरदार ताली दिउँ हजुर। गीत त उहाँको गीत त दुर्गेश थापाभन्दा राम्रो गाउनुहुन्छ होइन। त्यो त उहाँको कला हो नि यार, सबै कहाँ सहिन्छ त होइन। मैले एउटा यो सानो एउटा उ ल्याएको छु, लेखेर ल्याएको छु, यो फेरि लाउने हो। तपाईँहरूले मिल्छ भने यसो सुनिदिनु होला, ताली पड्काइदिनु होला, नभए त्यो पनि मलाई मतलब छैन। हो आकाशै बाँधौँ, पातालै बाँधौँ, पूर्वै बाँधौँ, पश्चिमै बाँधौँ, उत्तरै बाँधौँ, दक्षिणै बाँधौँ, देशको नाका नाका बाँधौँ, चाका चाका बाँधौँ, किल्ला किल्ला बाँधौँ, तराईका सीमा सीमा बाँधौँ, बुढा बुढा थोत्रे र्याले झोले नेतालाई लगेर वृद्धाश्रममा जाकौँ। भ्रष्टाचारीलाई सिस्नो पानीले हानु, बलात्कारीलाई छिया छिया पारी काटौँ। अब तिनवटा टाउको विषयमा हे ओलीको बोलीले देश र जनतालाई भयो झेली, आफू मात्र ठिक्क अरू बेठिक ठान्ने, आफूलाई मान्नेलाई कार्यकर्ता मान्ने, आफूलाई नमान्नेलाई पार्टीबाट हटाउने, पार्टी अध्यक्षदेखि लिएर प्रधानमन्त्री पनि मजाले पड्काएको पड्काइ गर्ने, विकासको नाम नलिने, खालि उखान टुक्का मात्र हालेर देशलाई 40 वर्ष पछाडि धकेल्ने, कम्युनिस्टको नाममा कमाउनिस्ट भएर जनतालाई टुवा पार्ने यस्ता गाईजात्रे ओलीलाई पनि सबै मिलेर बाँधौँ। अब शेरबहादुरको विषयमा रियाल सिंह निस्केर चुहिएको पनि थाहा नपाउने स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउने, भुटानी शरणार्थीबाट भित्रभित्रै मजाले कमाउने, पार्टी सभापति घाटमा पुग्दासम्म आफै बनिरहने, बस्न उठ्न पनि दुई तिनवटा स्याहारे भरौटे चाहिने, सत्ताको लागि कहिले प्रचण्डसँग त कहिले ओलीसँग पल्किने, जनतालाई कठपुतली बनाएर आफू सधैँ मोज गर्ने, छोरालाई विदेशमा होटेल किनाउने, जनतालाई सधैँ कन्तपिचो गराउने, यस्तो र्याले सिँगाने देउवालाई पनि सबै मिलेर बाँधौँ। अब आयो रिस उठ्यो कि देश दुर्घटनामा जान्छ, मने रिस उठ्यो कि देश दुर्घटनामा जान्छ भन्ने गणतन्त्र मैले मात्र ल्याएको ठान्ने, पार्टीमा कसैलाई राम्रो नदेख्ने, आफ्नालाई मात्र ठाउँ ठाउँमा पुर्याउने, देशलाई खोक्रो बनाउने, 17,000मा 5,000 मैले मारेको भनेर जिम्मा लिने, 10 वर्षमा एसियाकै नमुना देश बनाउँछु भनेर अहिले देशलाई हरिकङ्गाल बनाउने, हन्तकालीको पनि महाहन्तकाली प्रचण्ड प्रजातिलाई पनि सबै मिलेर बाँधौँ। ह्याप्पी गाईजात्रा, हस्त धन्यवाद धेरै धेरै।
जब छोरो बन्छ रे राजनीतिकमा लागेपछि, जब छोरो बन्छ रे राजनीतिकमा हिँडेपछि, सबले माया गर्छन् रे ठुलो पद खाएपछि, सबले माया गर्छन् रे ठुलो पद खाएपछि। सिङखुटे मान्छेको पनि भुँडी ठुलो हुन्छ रे के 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 चिज खाएपछि, राम्रा मान्छे पनि बिग्रिन्छन् रे सदनभित्र छिरेपछि, राम्रा मान्छे पनि बिग्रिन्छन् रे सदनभित्र छिरेपछि। भ्रष्टाचारको त बोरै निस्किँदो रहेछ मन्त्री र सांसदको भुँडी चिरेपछि, मन्त्री र सांसदको भुँडी चिरेपछि। अब म 2000 मैले प्रत्येक साल जसरी 46 सालदेखि दाइले शैलेन दाइहरूले गाईजात्रा गर्दै आए, मैले पनि 22 वर्षदेखि प्रत्येक वर्ष गाईजात्रा प्रस्तुतिहरू निकालिरहेको छु। यो साल पनि OSR digital मार्फत मिसन नौटङ्की भन्ने गाईजात्रा प्रस्तुति दिएको छु, गाईजात्रा निकालेको छु। त्यही गाईजात्राको सानो अंश यहाँहरूलाई प्रस्तुत गरेर म बिदा हुन चाहन्छु। हाम्रा नेताहरूलाई तपाईँहरूले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तर हाम्रा नेताजीहरूलाई म ज्यादै नै मान्छु। भारत र पाकिस्तानको युद्ध रोक्न सक्ने हाम्रा नेता, उत्तर कोरिया र अमेरिकालाई वार्ता गराउन सक्ने हाम्रा नेता, हमासले बन्दी बनाएको विपिनलाई 2 वर्ष हुँदा पनि हमासबाट छुट्याउन नसक्ने हाम्रा नेता, देशको ढुकुटी रित्तिँदा पनि पानी जहाज चढाएरै छोड्छु भन्ने हाम्रा नेता, पतञ्जलीको नाममा सयौं बिघा देशको जग्गा आफ्नै बाउको बिर्ता जस्तो गरी कमिसनको नाममा जग्गा दिने हाम्रो नेता, वैदेशिक रोजगारमा नेपालीलाई बेच्नलाई 30 वर्षमा 3-3वटा बच्चा जन्माइदिनुस् भन्ने हाम्रो नेता, रामदेवले डुबाएकोलाई वामदेवले बचाउँछ भन्ने हाम्रा नेता, पूर्व जानकारी हुँदाहुँदै रसुवामा ठुलो जनधनको क्षति पुर्याउन सफल हाम्रा नेता, मधेस प्रदेशलाई भारतमा विलय गराउनु पर्छ जय हिन्द भनेर बोल्ने पनि हाम्रा नेता। अनि यस्ता महान नेतालाई तपाईँहरूले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, म त यस्ता महान नेतालाई मान्छु मान्छु, यिनको झोला बोकेर यिनको सती जान्छु जान्छु। ताली बजाइदिनुहोस्। टेलिकम टेरेस खरिदमा करोडौँ हो र अरबौँ भ्रष्टाचार गर्ने हाम्रा नेता, स्विजरल्यान्डमा अरबौँ पैसा राख्ने हाम्रा नेता, सहकारीमा गरिब जनताका दुई चार पैसा सहकारीबाट लुट्ने र भुट्ने हाम्रा नेता, लाखौँ करोडौँ हो र अब त हुँदाहुँदै अरबौँ रुपियाँ भ्रष्टाचार गरेर भुँडी भर्ने देशको ढुकुटीमा दाई गर्ने हाम्रा नेता। अनि यस्ता महान नेतालाई तपाईँले माने नमान्नुहोस्, माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तर म चाहिँ मान्छु मान्छु, यी फटाहा र देशद्रोहीको झोले बनेर सती जान्छु जान्छु। हाम्रा यस्ता महान नेताको कार्यलाई कसले रोक्ने? ठुइक्क तेरीमा टोक्ने।
हाम्रा नेता पूर्व जाँदा पश्चिम विकास गरेको छु भन्छन्, पश्चिम जाँदा पूर्वमा हामीले गरेको विकास हेर्नुहोस् भन्छन्, हिमाल पहाड जाँदा तराईमा हराभरा निहाल्नुहोस् भन्छन्, तराई जाँदा हिमाल र पहाडको हराभरा चियार्नुहोस् भन्छन्, कोशी प्रदेश गए बागमती प्रदेश भन्ने, लुम्बिनी गए कर्णाली, गण्डकी गए मधेस, मधेस गए सुदूरपश्चिमको धाक दिने। लु भन्नुहोस् अब यी हाम्रा नेतालाई कसले चिने? मैले त राम्ररी चिनेको छु, यिनको नाली बेली पनि हेरेको छु। यसैले यी हाम्रा महान नेताहरूलाई तपाईँहरूले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, म चाहिँ मजाले मान्छु। यस्ता नौटङ्कीहरूको झोले बोकेर सती जान्छु जान्छु जान्छु। हस् त, धन्यवाद। यति भन्दै ह्याप्पी गाई जात्रा।
हाम्रो शेरबहादुर देउबाको एक लाइन शैलेन्द्र दाई, शेरबहादुर देउबाको।
मैले भनिसकेँ बाबु, हामी सबै कुरा बुझेको छौँ होइन यार। युवाहरू सब बाहिर खिसिआयो, देश खालि भिसिएको छ तपाईँको। स्थिति डाउन भएपछि घर कुरेर बसेको आमा बुवाहरू घर कुरेर बसिरहेको छ, सबै सुगर प्रेसरको रोगी छ तपाईँको। बारीको बारी बाँझो भइसकेको छ, खेत जोतेको छ तपाईँको। भारततिरबाट त सामान आयात हामीले चाहिँ आयात गरेर हामी खानु परिरहेको छ तपाईँको। व्यवस्था राष्ट्रिय सङ्कट परेको छ। हामीले भूकम्प पनि बेहोर्नु तपाईँको, कोभिड पनि बेहोर्नु तपाईँको। त्यसैले हामी सकारात्मक दृष्टिकोणमा हामी अगाडि बढ्ने हो, देश हामीले बनाउने हो, युवाहरूलाई नेपालमै रोप्ने हो, युवा देश रहने हो। हामीले पनि गाईजात्रामा रोपाउने हो तपाईँको भनेदेखिलाई युवा नै देशमा भएर हामीले कहाँबाट गाईजात्रा कहाँबाट खिच तपाईँको। धन्यवाद, जय नेपाल, thank you.
दाईको हर्क साम्पाङसँग रमाइलो हेर्नु भएको छ नि तपाईँहरूले?
त्यसो भए तपाईँ छ नि भ्रष्टाचारीले के गर्नुहुन्छ?
लात्तै लात्तले हानिदिन्छु, लात्तै लात्तले हानिदिन्छु, लात्तै लात्तले हानिदिन्छु। हाम्रो ऋषि धमला छ नि, उहाँको त कुरै नगर्नुहोस्। उहाँलाई त म त के भन्छु, लात्तै लात्तले हानिदिन्छु। उहाँ पनि श्रमदान गर्न आउनुहोस्, कुरै छैन। अनि अब अहिले चाहिँ हर्क साम्पाङलाई चाहिँ एकदमै धेरैले गाली गरिरहेको छ। हर्क साम्पाङ भनेको चाहिँ के ढुङ्गा बोक्ने हो भनेर भन्छ। हर्क साम्पाङलाई मैले सोधेँ, तपाईँलाई ढुङ्गा बोक्यो भनेर आरोप गर्छ नि, आरोप लाउँछ नि भनेपछि हर्क साम्पाङले भन्नुभयो,
त्यस्ता नाथे झ्यासहरूको कुराले मलाई केही फरक पार्दैन। त्यो छ नि, मलाई ढुङ्गा हान्ने ढुङ्गा बोक्ने मान्छेलाई किन मन पराउँदैन भनेदेखि ढुङ्गा हान्ने मान्छेलाई ढुङ्गा बोक्ने मान्छे मन पर्दैन। तसर्थ म के भन्न चाहन्छु भने त्यस्ता नाथे झ्यासहरूलाई लात्तै लात्तले भ्वाक भ्वाक हान्ने हो, लात्तै लात्तले दिने हो।
अब ऋषि दाईले बोलाएपछि नआउने भन्ने हुँदैन। दाईलाई धेरै धेरै धन्यवाद छ। दाई एकदमै रमाइलो मान्छे पनि हुनुहुन्छ। अब चुनाव उठ्ने हल्ला पनि छ दाई, सत्य हो? दाई तपाईँ चुनाव उठ्नुहोस्, किन भन्दाखेरि तपाईँको नाक ठुलो छ। राजनीतिमा जति नै नाक काटिए पनि तपाईँको ठुलो छ, सकिँदैन। त्यही भएर चुनाव उठ्नुहोस्। यदि ऋषि दाई चुनाव उठ्यो भने चुनावको घोषणा पत्रमा तिनवटा बुँदा चाहिँ कहिले पनि छुट्दैन होला क्या। एउटा बुँदा चाहिँ पैसा नतिरी फ्रीमा काजु, पहिलो बुँदा। दोस्रो बुँदा चाहिँ ऋषि धमला भर्जन इङ्ग्लिस डिक्सनेरी, जहाँ चाहिँ डोनाल्ड ट्रम्पलाई डोनाल्ड टुम्प भनिन्छ, शेखर धवनलाई शिखर धवत भनिन्छ। र तेस्रो बुँदा चाहिँ जसले गतिलो कुरा गर्छ त्यसलाई 3 वर्ष कैद सजाय। अब दाइ चाहिँ संसद भवनमा चुनाव जितेर पुग्यो भने पनि संसद भवनको क्यान्टिनमा चाहिँ काजुको खडेरी नै हुन्छ होला, दाइले किनेर सबै भ्याइदिन्छन् नि त। अब अहिले रिसेन्टली दाइ विभिन्न न्युजहरू पनि कभर गरिरहनु भएको छ। अस्ति देखिरहेको थिएँ क्या मैले, एयरपोर्टमा चाहिँ भैँसीको पछि पछि दौडिँदै हुनुहुन्थ्यो। मान्छेले भन्दै थिए क्या, भैँसी त चिन्यो, पछाडिको गधा चाहिँ को हो यो? दाइले फेरि अचम्म अचम्मको न्युज कभर गर्नुहुन्छ। अब अस्ति भर्खरै तराईमा चाहिँ पानी आएन खडेरी पर्यो भनेर न्युज कभर गर्दै हुनुहुन्थ्यो। तर ऋषि दाई तराईमा जान साथै पानी परेछ नि, तपाईँले थाहा पाउनुभयो? किनकि दाई जहाँ गयो त्यहाँ काजु हुन्छ, काजु भाटामा रक्सी हुन्छ, रक्सी भाटा पानी हुन्छ। अब हुन त हाम्रो नेपालमा के छ भन्दाखेरि भ्याकुताको बिहे गरिदिने हो भने पानी पर्छ भन्ने छ नि, बिहे मात्र गरिदिएर हुँदैन होला क्या, अरू पनि केही न केही त चाहियो नि त होइन। त्यसको लागि चाहिँ ऋषि दाईले मनाउन सक्छन्। भ्याकुतालाई प्रश्न सोध्न सक्ने भनेको ऋषि दाईले नै हो। उहाँले भन्छन् होला, जनता जान्न चाहन्छन् भ्याकुताजी, भनिदिनुहोस् तपाईँ भर्जिन हो कि होइन। अब देशको कन्डिसन खराब छ, घरमा पुग्न साथै बत्ती जान्छ, खाना खान लाए बत्ती जान्छ, टोइलेट बस्दा बत्ती जान्छ। मलाई त यस्तो लाग्छ कि यो सालो केटो प्राधिकरण अगाडि नाइट क्लबको डिजेमा काम गर्थ्यो कि क्या हो? बत्ती त झिमिक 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 मात्रै गर्छ त। फेरि मलाई हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ नि, उहाँ चाहिँ डोनाल्ड ट्रम्प जस्तो लाग्छ क्या। ट्रम्पले उताबाट नेपालीहरूलाई खेदिरहेछ, प्रधानमन्त्रीज्यूले पनि यहाँबाट नेपालीहरू नै खेदिरहनु भएको छ। अब यो प्रोग्राममा आउने भनिसकेपछि मलाई चाहिँ नाङ्गै आउँ जस्तो लागेको थियो क्या, तर म नाङ्गै आइनँ। नाङ्गै आएको भए पनि म चाहिँ प्रधानमन्त्री र गृहमन्त्री भन्दा चाहिँ कमै नाङ्गिन्थेँ क्या। यति नै भन्न चाहेँ। So thank you so much, thank you so much for inviting me. So सबैजनालाई गाई जात्राको फेरि पनि शुभकामना दिँदै आफ्ना केही भनाइहरू यहीँ टुङ्गाउन चाहेँ। Thank you so much, धन्यवाद।